ह्या, कति किचकिच गरिरहेको, कति के भयो, किन किचकिच गरेको बेकार?
ब्याडमिन्टन खेल्न जाऊँ न।
देखिनस् गेम खेलेको? जा गएर फुपूलाई भन्, म खेल्दिनँ ब्याडमिन्टन स्याडमिन्टन।
दिदी, मसँग ब्याडमिन्टन खेल्न जाऊँ न।
जान्न म उता जाऊ, बिग बोस हेरेर देखिनौ यहाँ। आमाले त खायो खायो, मलाई पनि खान्छौ कि क्या? जाऊ।
बाबा, मलाई होमवर्क सिकाइदिनु न। बाबा, बाबा त सुत्नुभयो। मलाई साइन्सको होमवर्क को सिकाइदिन्छु?
होमवर्क गर्नु पर्दैन? तिमी टिभी हेरेर बसेको हो?
मलाई त कसले वास्तै नै गर्दैन, मलाई त कसले होमवर्क पनि सिकाइँदैन, मसँग त कोही खेल्न पनि खेल्दैन, मलाई त कसले माया पनि गर्दैन।
मैले नानीको यसो कुराहरू बुझ्दै जाँदाखेरि तपाईँहरूबाट टाइम पनि नदिए जस्तो मलाई लाग्यो। तपाईँहरूले पनि अलिकति नानीको पढाइमा ध्यान दिनै पर्ने हो जस्तो मलाई लाग्छ।
दाइ, मेरो पोखरा युनिभर्सिटीमा नाम निस्केछ।
ए
हिजो उताबाट मलाई कल आएको थियो, सकेसम्म चाँडै आउनु भनेको छ।
दिदी, मलाई छोडेर नजानु न, म एक्लै हुन्छु।
त्यस्तो होइन नानी, मैले नि पढ्नुपर्छ, तिमीले नि पढ्नुपर्छ। तिमी पनि भोलि पर्सि पढेर ठुलो मान्छे बन्नु पर्दैन त?
तिमी गएपछि त यो घर त लथालिङ्ग हुन्छ नि। अब मेरो पनि अफिसले फुर्सदै हुँदैन, दिनभरि अफिसमा काम गऱ्यो, बेलुका आयो, घरको त बिजोगै हुन्छ नानी।
मैले पनि त्यही सोचिरहेको थिएँ दाइ। अब म नै गइसकेपछि त घर लाथालिङ्ग हुन्छ, नानीको बुवाको हेरचाह गर्ने मान्छे कोही हुँदैन। त्यही भएर तपाईँले उनीहरूको लागि भए पनि अर्को व्यवहार गर्नै पर्ने हुन्छ दाइ।
के भनेको नानी तैँले यस्तो? यो कुरा त मैले सपनामा पनि सोचेको छैन। के मैले अर्को विवाह गर्दैमा यो घर परिवार राम्रो हुन्छ भन्ने छ र?
तपाईँको आफ्नो जिद्दीपनले गर्दाखेरि घर त लथालिङ्ग नै हुन्छ नि। त्यो नानीको के हुन्छ भन्नु त? त्यो सानो नानीको हेरचाह गर्ने मान्छे पनि कोही हुँदैन। बुढो बुवा हुनुहुन्छ बिचरा, उसले के गर्न सक्नुहुन्छ र? भाइको हालत त्यही हो, जति बेला नि उसलाई मोबाइल भइसकेपछि केही चाहिँदैन। तपाईँ आफै सोच्नुहोस् त।
Write a essay about mother. दिदी, मलाई यो सिकाइदिनु न।
ल पख है मुसी, म आएँ ल।
हस्।
भन त के आएन यो?
यो
Write a essay about mother. मुसी यति सजिलो छ त, यति सजिलो नि तिमीलाई आएन?
दिदी, मैले अहिलेसम्म मामुलाई देखेको त छैन। मामुको माया मलाई कस्तो हुन्छ मलाई थाहा त छैन। यो मलाई कसरी आउँछ?
मुसी तिमी त्यति स्याड नहौ न, दुखी हुनै पर्दैन नि, म तिमीलाई सिकाइदिइहाल्छु नि, म माया गरिहाल्छु नि तिमीलाई, होइन त? ल आऊ म सिकाइदिन्छु ल। ल यसको टाइटल छ नि अबाउट मदर, होइन त? यो यहाँनिर बिचमा लेख्ने ल, मिलाएन। ल म सिकाइदिइहाल्छु नि, किन पिर गर्छौ? Very good.
आन, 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 त्यो ऊ, आन, आन, आन।
लेख लेख।
ऊ त्यो ऊ, आन, आन, आन।
कति गराइरहेको यहाँ बहिनीलाई होमवर्क गर्न डिस्टर्ब भयो, उता जा।
ऊ त्यो आन, ऊ त्यो आन, आन।
दादा, म पढ्दैछु कि उता जानु न।
ए, पढ्ने मान्छे जसरी नै पढिन्छ, चुप लगाएर पढे भयो नि, मैले गर्नुपर्छ र?
तैँले त पढिनस् पढिनस्, अब बहिनीलाई नि पढ्न नदे, डिस्टर्ब भयो यहाँ, जा उता।
पढ्ने मान्छेले जसरी नै पढ्छ।
ल अब आयो नि तिमीलाई मुसी, ल राम्रोसँग गर ल। अब भेरी गुड, तिमीले गरेको एकदम ठिक छ।
ऊ त्यो आन, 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 आन।
मुसी जाउ त, को आएछ हेर।
गोफ्ले काका नमस्ते।
नमस्ते नानी, सन्चै छ हो?
सन्चै छु, आउनु न भित्र।
ओ गोप्ले काका नमस्कार है, नमस्कार।
नमस्कार है।
बस्नु न, आउनु। कहाँ भुइँमा बस्नु भएको दाइ? यत्रो सोफा छ, यहाँ आएर बस्नु न।
नानी होइन, यहाँ त अब दिपेसँग बस्ने है, दिपे दिपे है।
काका हामी ट्याक्क मिल्नुपर्छ है काका।
अनि कहाँबाट बाटो बिराएर आउनुभयो आज यहाँ?
गाउँमा धेरै याद आयो तिमीहरूको, कस्तो माया लागेर आयो। नानीको, दाईको, भतिजहरूको, भतिजनीको याद आयो। अनि बसमा चढेर
काका नि मजा गर्ने है।
अनि भोक लागेको थियो होला बाटोमा, के खानुभयो त?
बाटोमा बसबाट लामो थुक्पा लामो थुक्पा पछाडि झोला हालेको छिराएको। दाई दाई खै त दाई दाई
दाइ त अफिस जानु भएको छ, बेलुका मात्र आउनुहुन्छ।
बेलुका ए बेलुका बेलुका ए यो त तिमीलाई है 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 नानी है।
हजुर। ल हस् हस्, धन्यवाद दाइ।
ल अब यस्तो यस्तो हान्नुपर्छ है।
फायर फायर टुरुङ्गा फायर टुरुङ्गा।
काका त्यसरी हान्ने हो यहाँ। ए काका त्यसले हान्यो भने त फुटिहाल्छ नि मोबाइल। ल काका भित्र जाउँ है हामी, यहाँ गन्छन् सुन्नु हुँदैन क्या।
है भित्र है है
ल
यसको धेरै सङ्गत नगर्नु नि दाइ, तपाईँ पनि यो जस्तै भएर बिग्रिनु होला फेरि।
है भित्र।
गन्छन् सुन्नु हुँदैन काका। ल जाने है काका। ल काका हामी टक्क भित्र जाने होइन, त्यहाँनिर टक्क फ्री फायर हान्ने हो काका। तपाईँलाई म खेल्न सिकाइदिउँला होइन।
अब गुरुलाई फोन गर्नु पर्यो। हेलो, नमस्कार गुरु,
नानी नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ नानी, कहाँबाट सम्झ्यो आज? कि केटा खोज्नु पर्ने हो कि क्या हो?
त्यस्तो होइन गुरु, तपाईँ पनि धेरै नबुझ्नु न। केटा चाहिँ होइन, यहाँ केटीको चाहिँ जरुरत छ के।
के भन्छ नि, केटा केटा नि हुने, केटी केटी हुने। ए कस्तो जमाना आयो यो।
त्यस्तो होइन के गुरु, तपाईँ पनि धेरै नबुझ्नु न। मेरो लागि होइन के, मेरो दाईको लागि हो। म पनि अब पढाइको लागि पोखरा जानुपर्ने भयो। म नै नभइसकेपछि त मेरो घरको र नानीहरूको बिचल्ली हुने भयो। त्यही भएर एउटा घर गरी खाने राम्री मेरो दाईलाई सुहाउने खालको केटी खोज्नु पर्यो के।
अनि तिम्रो दाइले मान्नुहुन्छ त मैले भन्ने कुराहरू सबै? झन्डै अस्ति कुरा गर्दै झन्डै ढाड मारिदिनु भयो मेरो।
चिन्ता नगर्नु न गुरु, मैले दाईलाई मनाउने काम गरिसकेँ। तपाईँ बस एउटा घर गरी खाने राम्री केटी चाहिँ खोज्नुहोस् न।
केटीको त पिर नगर न नानी, मसँग 101 केटी छन्। तिम्रो दाइले ठ्याक्क सुहाउने खालको एउटा केटी पनि छिन् के। म तिम्रो मेसेन्जरमा फुत्त फोटो सेन्ड गरिदिन्छु, दाइले देखाएर कुरा गर न त।
हुन्छ गुरु, त्यति चाहिँ जसरी भए पनि गरिदिनु पर्ने भयो।
केटी 101 राम्री छिन्, पिर नगर्नु। म मेसेन्जरमा फोटो हालिदिउँला, तिम्रो दाइले नाइ भन्नै सक्दैनन् नानी।
हुन्छ गुरु, त्यति नै भन्नुको लागि मैले फोन गरेको थिएँ।
ल नानी ल, ढुक्क भएर बस्नु। यता म लगन सगन सबै मिलाएर त्यसपछि टिकट आलुलाई फोन गर्छु है त।
हुन्छ गुरु, हस् हस्, नमस्कार।
ल नानी ल, नमस्कार।
हस्।
दिपे के खेलेको दिपे?
भन्नु भन्नु काका। फ्री फायर खेलेको काका, फ्री फायर।
Free fire मान्छे मार
मान्छे मार्ने हो त, हानिदिइहाल्ने हो।
मेरोमा नि लगाइदियो नि यो यस्तो गेम।
ए काका कस्तो जिस्किरा भने त्यसमा कहाँ मिल्छ त काका?
मेरोमा बत्ती त बल्छ,
ए काका कस्तो जिस्किरा भने खेल्न दिन्न आनन्दले,
तेरो भन्दा ठुलो मोबाइल छ मेरो।
त्यसमा कहाँ खेल्न मिल्छ त काका? यस्तो चाहिन्छ नि महँगो मोबाइल अलि।
आमा त डन्डी बियो खेल्छ, चुङ्गी गुच्चा
काका यस्तो खेल्ने हो नि त गेम भने चाहिँ कति मजा आउँछ काका। खै काका लुक्यो लुक्यो त्यो।
बन्दुक हान्ने हो।
तपाईँ look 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 look.
No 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 no.
हे काका कहाँ तपाईँले लुक भने त, मैले यहाँ पो लुक भने त।
अघि आफै लुक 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 भन्छ अनि लुक्नु पर्यो त।
भाग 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 न, ऊ आइसक्यो, भाग लुक भाग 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 मऱ्यो मऱ्यो। हे काका कहाँ भागेको? यहाँ आउनु नि, यहाँ खेलिरहेको हो क्या मैले।
आफै भाग काका भाग भाग भने होइन,
मैले यहाँ भाग भने नि त, मोबाइलमा भाग भने नि त। अनि काका
त्यस्तो नि खेल्ने हो त मान्छे। मान्छे सासै खान्छ।
ए काका कति मजा आउँछ, कति मजा आउँछ।
है डरै लागेको हो।
मेरो त दुनियाँ यही हो काका।
अब
यहाँ नचल्नु न काका, खेल्न दिनु राम्रो छ।
हाने नि मैले।
ए काका, कहाँ मलाई हाने त? जानु तपाईँ, यहाँ काम छैन, म एक्लै खेल्छु। ए काका, जति बेला हाने पाखे भन्दा पनि खतम भइहाल्यो नि यो त।
आफै हान भन्छ अनि।
मैले यहाँ हान्नु भने जाऊ काका, गइहाल्छ काका, यहाँ बस्नु पर्दैन, जाऊ छिटो।
अरे बाबा आओस् न अनि सबै।
लगाइदेऊ लगाइदेऊ, कुरा लगाइदेऊ, जाऊ। घरि हाने छ, घरि खेले ह, घरि जिस्के ह, सीमा हुन्छ नि यार, खेल्न डिस्टर्ब गरिदिँदा।
मोबाइल चलाएर बस्नु भएको बुवा?
हजुर।
मोबाइल चलाउँदै।
दाइ आउनुभयो?
अँ नानी, चिया लिएर आयो बुवा, चिया।
हेलो।
हेलो।
गुरुबा नमस्कार।
नमस्कार नानी।
सन्चै हुनुहुन्छ?
अँ नानी, सन्चै छु। तिमीहरूलाई कस्तो छ?
यहाँ पनि एकदम सबैजनालाई ठिक छ गुरुबा।
ए, म त एकदम खुसीको खबर पो लिएर आएको छु त नानी।
त्यस्तो के खबर होला त?
तिम्रो दाईको लागि एकदम राम्रो कन्या भेटिएको छ यहाँ।
ए हो र?
हो नि त नानी।
कहाँको केटी हो र?
केटी नजिकैको हो, धेरै टाढा छैन।
हजुर।
एकदम बत्तीसै लक्षणले युक्त भएकी केटी भेटिएको छ।
ए।
अनि सुन न नानी।
हजुर।
अब यो केटीको घरबाट चाहिँ भोलि नै सायद निस्केको छ, भोलि नै आएर टिकट टालो गर्नुपर्नेछ। फेरि यस पछाडि एक महिनासम्म लगन छैन नि फेरि।
ए हुन्छ गुरुबा, उसो भए हामी भोलि नै आएर कुरा गरौँला नि त।
ए ल है ल, भोलि एकदम साइडमा 9 बजेको साइड छ, भोलि बिहानै आएर टिकट टालो गर्नुपर्छ है।
हुन्छ हुन्छ गुरुबा, हुन्छ।
ल दाइलाई पनि त्यही कुरा गरिदिनु है।
हस् गुरुबा, हस्।
ल नानी, राखेँ मैले।
हस्, नमस्कार।
ल नमस्कार नानी, नमस्कार। ल।
अघि कसको फोन आएको थियो?
ए अघि गुरुबाले फोन गर्नुभएको।
के भन्नुभयो?
दाइको बारेमा हामीले गुरुबासँग कुरा गरेका थियौँ नि। उहाँको चाहिँ उहाँको घर नजिकै एउटा केटी भेट्नु भएको छ अरे। सबै कुराहरू बाबुआमासँग केटीसँग सबैसँग कुरा भइसक्यो अरे, कुरा फिक्स पनि जस्तै जस्तै भइसक्यो अरे उता। अनि हामीलाई चाहिँ भोलि कुरा गर्न बोलाउनु भएको छ, त्यही भएर भोलि हामी जानुपर्ने हुन्छ। भोलि गएर वहीँ गएर कुरा गरौँला, हुँदैन?
हुन्छ।
मुसी किन टोलाएर बसेको, के भयो?
बाबा अर्को मम्मी लिन लगाएको हो।
मुसी तिमी त्यही कुरामा पो दुखी भएर बसेको, दुखी नहौ न।
त्यो मम्मीले पनि मलाई धेरै माया गर्नुहुन्छ त।
किन नगर्नु मुसी, तिम्रै लागि भनेर त मामु लिएर आउन लागेको हो। मामु आएपछि तिमीलाई हामीले जत्तिकै धेरै माया केयर गर्नुहुन्छ, होमवर्क सिकाउनुहुन्छ, स्कुल लगिदिनुहुन्छ, माम पकाएर खान दिनुहुन्छ। म गइसकेपछि तिमीहरूको केयर गर्न भनेर।